पानी पर्यो, डेन्जर पानी पर्यो। फोन त काठमाडौँको गल्लीको कलेज सबैको लियो होला। बिच बाटोमा अलपत्र।
बाई गर्दै टाटा गर्दै।
ओ my God, बुढी भएँ म। हजुर के भन्छ दाइ, मेरो नि आइरहेको यो। Hi guys, welcome back to my channel Vlogger Gini. I hope सबजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु। धेरै दिन क्यान्सल भई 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 आज चाहिँ म काभ्रे जाँदैछु है। आज यस्तो पानी पर्ला पर्ला जस्तो भयो, बिहानतिर पनि पानी छिट्टा जस्तो भएको थियो, तर आज चाहिँ त्यति धेरै पानी परेको छैन। यहाँ मैले ब्याग पनि लगेर बाँधिसकेँ। हाई एना, एनाको र मेरो कपाल उत्रै उत्रै रहेछ होइन त? अब बहिनीको पनि एक वर्ष पछाडि उत्रै कपाल हुन्छ हाम्रो एनाको बहिनी। हेलो भाउजू, फर्स्ट टाइम भाउजू र हामी फर्स्ट टाइम मेरो आइडीबाट फर्स्ट टाइम लाइभ बसेको याद छ। हामी फर्स्ट टाइम टिकटकमा लाइभ बसेर अनि त्यसपछि कसले त्यो क्वाइनहरू के फालेको थियो हामीलाई त अब त्यो क्वाइन स्वाइन यताउता के भनेको पनि थाहा थिएन। अनि फेरि सिनी बाबा कि सम्झिनु, नाम सम्झिनु भयो भाउजू? सिनी बाबै जस्तो लाग्यो। सिनी बाबालाई स्वागत गरौँ भन्ने ताली बड्काउँदै बसेको थियौँ हामी 6-7 जना। मम्मीको बहिनीकोमा जान लागेको खास काभ्रेमा चाहिँ। तपाईँको कुन चाहिँ बहिनी हो काभ्रेमा?
कान्छी बहिनी।
कान्छी बहिनी? माइली बहिनीकोमा जा, कान्छी बहिनीकोमा नजा भन्दै हुनुहुन्थ्यो, हेर्नु है सानीमा।
नभएको कुरा नगर है।
बाई बाई बाई।
बाई गर्दै टाटा गर्दै।
म नआई नजानु है साँच्चै, पर्सि आइहाल्छु है।
दुई
सामान 2 दिन 3 दिनको लागि जान्ला हो, त्यही पनि म यति धेरै सामान खोइ किन बोक्छु म आफैलाई थाहा छैन। अब चाहिँ निस्किहालौँ गाइज। भन्दिनँ है तपाईँको बहिनीमा आउँदैछु भनेर।
ल फोन आयो भने भन्नु ल, मसँग नम्बरै छैन।
नम्बर छैन? ल आफ्नो बहिनीको पनि नम्बर राख्दैनन्, कसले राख्दैन?
कोही नम्बर कान्छी बहिनी।
अनि तपाईँले हामीलाई के सिकाउन खोजेको आफ्नो बहिनीको नम्बर नराखेर?
यहाँ छ, यहाँ छ छैन हेर त।
आफ्नो बहिनीको नि नम्बर राख्दैनन् गाइज हाम्रो आमाले। तपाईँले हामीलाई के सिकाउन खोजेको? हँ, के सिकाउन खोजेको?
नम्बर अब जानिँदैन अनि भए पनि निकाल्नलाई।
ल त्यही भएर नराखेको।
राखे होला।
ल आमामामामा भारी भयो त गाइज यार।
हुन त।
अब चाहिँ निस्केमा ठ्याक्क 3:30 भएछ, 3:31 भएछ, यहाँ देख्न सक्नुहुन्छ। काभ्रे जाँदैछु आज। अनि काभ्रे म कहाँ जाँदैछु भन्दाखेरि गाइज, काभ्रेमा चाहिँ मेरो सानो मम्मीको घर छ कि उता। हजुरले मेरो एक वर्ष अगाडिको भ्लग हेर्नु भएको थियो भने चाहिँ हजुरहरूलाई पक्कै पनि थाहा छ, मेरो गाउँमा बोजिनी भन्ने ठाउँ छ, बोजिनीमा हुनुभएको सानो मम्मी चाहिँ अहिले पाँचखालमा हुनुहुन्छ है। अनि मेरो सानो मम्मी चाहिँ, मेरो मम्मीको चाहिँ दुईजना बहिनीहरू हो कि, भाइ दाजुभाइहरू। कस्तो स्वाट्टै आमा, मेरो त साथै लिँदै यार। ल छोडौँ यो कुरा। अनि मेरो मम्मीको चाहिँ दुईजना बहिनीहरू छ कि, अनि दाजुभाइहरू चाहिँ कोही पनि हुनुहुन्न मेरो मम्मीको। म उता खावा पनि जान्छु भन्ने सोचेको थिएँ, खावा भनेको पनि काभ्रेमै हो, हजुरलाई पक्कै पनि थाहा होला। खावामा चाहिँ जे होस् म धेरै वर्षपछि जाँदैछु नि त, अनि अलिकति टाइम लिएरै जाऊँ भनेर सोचेको छु। अनि अहिले चाहिँ मसँग धेरै समय छैन, जम्मा मसित 2 दिन छ, भएर चाहिँ म एकदम छोटो समय लिएर जाँदैछु। पाँचखालमा चाहिँ म लाइफमै कहिले बसेन, त्यो बाटो हिँडेको, तर पाँचखालमा चाहिँ म कहिल्यै नाइट बसेको छैन, किनभने त्यहाँ अब त्यहाँ कामै परेको थिएन। अब फेरि त्यहाँ पाँचखाल गएर बस्ने भन्ने पनि त्यस्तो पनि हुँदैन थियो, प्लस अब त्यहाँनिर रिलेटिभ्सहरू पनि हाम्रो पहिला खासै हुनुहुन्न थियो। अनि त्यो भएर चाहिँ मेरो पाँचखालको बसाइ चाहिँ फर्स्ट टाइमै हुनेवाला छ है। त्यही नै हो, अहिले त वाइल्ड गर्मी छ अरे भन्ने सुनेको, अब कस्तो छ के छ भन्ने कुरा थाहा छैन। ओए लाइटमा परेको परै छ त हौ, यही लाइट धेरै पर्छ, त्यही भएर म यो यताको बाटो भित्रको बाटो जान्छु होला कि गाइज। अहिले त हाइवे पनि मस्तै बनिसकेको रहेछ। अस्ति कहिले हामी डट टेम्पल जाँदाखेरि यताको बाटो पनि मस्तै बनिसकेको रहेछ बन्न त। तर गाइज, तर के भन्छ, तर म यो यताको लाइटै लाइटमा पर्नुको साटो म उताबाट जान्छु। अब लाइटै लाइट पर्ने त यहाँ सूर्यविनायकसम्म हो जा हुन त, त्यही पनि मलाई खै यो हाइवेको बाटो खासै हिँड्न मन लाउन्न के, भित्रकै बाटो जान्छु होला। नालाको बाटो पनि, नाला निस्केर पनि नालाबाट पनि भित्रकै बाटो जान्छु होला I guess, किनभने मलाई यो उसको बाटो हिँड्नै मन लाउन्न गाइस, खै किन हो नि यो हाइवे त खै यो गाडी धेरै हिँड्ने बाटो त खासै हिँड्नै मन लाउन्न, तर यो बाटो पनि अहिले त धेरै नै गाडीहरू हिँड्न थाले है, गाडी बाइक ट्रक स्रक टिफर यताउता टन्नै हिँड्न थाल्यो यो, ए आमा टन्नै हिँड्न थाल्यो यो बाटो पनि। ठिकै छ, अब म हिँड्ने बाटो अरू पनि हिँडिहाल्छ नि होइन। घरबाट हिँडेपछि त भोक लाग्छ पो भयो त यार गाइज। घरमा मलाई खाजा खाएर जा, खाजा खाएर जा भन्नुभएको थियो, अनि ब्यागहरू बाँध यताउता के के गर गर गर्दा गर्दा मलाई भोकै लागेन भनेर हिँडेको थिएँ। ठ्याक्कै घरबाट हिँडेपछि त भोकको लाग्यो। अगाडिसम्म चाहिँ लास्टै जाम हुन्छ यार। अब ठ्याक्कै यो अगाडिको चोकसम्म जाम हुन्छ, त्यसपछि चाहिँ जाम हुन्न यो बाटो। यहाँबाट सिधै गयो भने पनि भक्तपुर दरबार स्क्वायर पुग्छ। ला आकाश त ध्वस्तै कालो भयो त यार, के भने त झ्याउ नै हुन्छ होला, पानी नै पर्ला जस्तो छ। खोपा माध्यमिक विद्यालय भनेको कहाँनिर रहेछ गाइज? ठ्याक्कै यो भक्तपुरको यतातिर आउने बित्तिकै मलाई कति बेलाको याद आउँछ भने म प्लस टू सकेर, मैले प्लस टू सकेर भर्खर काठमाडौँ आएको थिएँ। अनि त्यसपछि प्लस टू सकेर अरे एसएलसी सकेर भर्खर काठमाडौँ आएको। अनि त्यसपछि यति ठाउँमा एक्जाम दियो, यति ठाउँमा फर्म भर्यो भनेर गाइज कुरै छोडिदिनु, त्यो सीमा नै छैन क्या। फर्म त काठमाडौँको गल्लीको कलेज सबैको लियो होला कि। अनि त्यसपछि कुन कुन कलेजले त एक्जामै नदिकन पनि पहिला त्यो फर्स्टमा एक्जाम दिन पर्थ्यो नि त, स्कलरसिपको लागि भन्दा पनि जे होस् एडमिसन लिने नलिने भनेर त्यो कलेजमा पहिला पर्थ्यो नि, नाम निकाल्न पर्थ्यो अनि मात्र पढ्न पाउँथ्यो कि त्यति बेलातिर। अब अहिले चाहिँ के छ भन्ने कुरा थाहा छैन, त्यति बेला चाहिँ त्यस्तो थियो है। फर्म भरेर एक्जाम यति उति दिएँ भन्ने कुरा साध्य सीमा नै छैन कि गाइज। अब अहिले होइन, अहिले होइन यार, 73 भने 10 वर्ष भएछ यार मैले प्लस टू सुरु गरेको नि। ओ my God, बुढी भएँ म। कतिजनाले मेरो त्यो क्युएनए भिडियोमा मेरो एज गेस गर्नु भनेर भनेको थिएँ, अनि कतिजनाले मिलाउनु भएको थियो, कतिजनाले त मलाई 28-29 वर्ष भन्नुभएको थियो यार गाइज। म त्यति बुढी छु र चित्तै दुखेको थियो मलाई 28-29 भन्दाखेरि, 28-29 होला भन्दै कमेन्ट गर्नुभयो यार, टेन्सन भएर मलाई। ए गाइज पानी पऱ्यो, मलाई टेन्सन भयो, अब म भाग्छु। उताबाट ऊ पानीको फ्लो पनि आयो, पानीको फ्लोसँग पनि हिँड्न सिक्न पर्छ गाइज। ऊ हेर्नु त यति ठुलो पानी पऱ्यो। ए आमा, ड्रोन उडाउँदै जाम्ला भनेको आजभोलि मनसुनमा यही तनाव हुन्छ कि भनेर ठाउँमा सिनहरू कति राम्रो राम्रो हुन्छ। अनि त्यसपछि अब कतिपय ठाउँमा चाहिँ त्यो पानी परेर सिन लिनै क्याप्चर गर्नै सकिन्न कि। मलाई चाहिँ अलिकता घाटा हो, किनभने मेरो गोप्रो पनि वाटरप्रुफ छैन, त्यही भएर मलाई तनाव छ गाइज। क्यान्सर हस्पिटल यहाँ पनि रहेछ गाइज, क्यान्सर हस्पिटल पनि रहेछ। हामी कहाँनिर आइपुग्यौँ? म यो यहाँतिरको ठाउँहरू म केही चिन्दिनँ गाइज। म नाला जाने बाटो भनेर एउटै ओडले चिन्छु, त्यति मात्रै हो यहाँको। ए यो ठाउँलाई ताथली भन्दो रहेछ, गोठाले चौर अरे। यतातिर पनि लास्ट दामी छ यार बस्नलाई। पानीले आज मस्तै पिट्ला जस्तो लाग्यो मलाई यार। यता नि पानी पर्न लाग्यो। मलाई चाहिँ फेरि त्यो एकदम त्यो सिटी पुरै त्यो गन्जागोल भन्दा चाहिँ यस्तै ठाउँहरू लास्ट दामी लाग्छ यार। भोलि पर्सि मैले लाइफमा घर बनाउन सकेँ भने म अलिकति अलिकति यस्तै ठाउँतिर आएर बनाउँछु होला। त्यहीँ घाम लाग्छ, त्यहीँ पानी परेको क्या, अब कस्तो होला। हत्तेरी गाइज यार, पानी परेर बिजोग भयो, पानी पर्यो, डेन्जर पानी पर्यो। अम्बो गाइज यहाँ कुखुरा हेर्नु न कति धेरै। ओ my God, आम्मामामामा कुखुरा पालन रहेछ यहाँ, यति धेरै कुखुरा रहेछ कि एउटा मात्रै यो कुखुरा होइन, यो के हो यो? कस्तो मलाई नाम आएको, मलाई भन्न नआएको कि यो चरालाई के भन्छ अरे गाइज? यो कुखुरालाई के भन्छ यार, कस्तो भुलेँ यार मैले यार यति बेला। वा अहिले चाहिँ म यता बनेपा आइपुगेँ, ठ्याक्क बनेपा आइपुगेँ आँटे। अब ठ्याक्क यही अगाडिको गल्ली हो। अब म बनेपामा एकछिन बसेर जाम कि नबसी सिधै जाम कि अलिक कन्फ्युज भयो, तर बनेपाभन्दा अलिकति अगाडि गएर बस्छु होला I guess. आमा, आमा, यो चरालाई, यो कुखुरालाई के भन्छ? किन? यो हाँस हो र? छ्या, मैले हाँस नचिनेको। ए हाँस रहेछ, मैले हाँसलाई पनि नचिनेको के। छ्या। गाइज म चाहिँ यो अहिले कहाँ आइपुगेँ भन्न मलाई केही पनि थाहा छैन है। यहाँ कस्तो मजाले कुहिरो हिँडेछ कि हेर्नु न, यो पुरै सर्र हिँडेछ यार। ओ my God.
नजिक नजिक छु है। बाटोभरि पानी परेर बिजोग भए। ओ my God, कस्तो थाके जस्तो भएको हौ। पानी परेर सानो सानो खोलाहरू पनि बढेछ गाइज। ल गाइज, म चाहिँ यहाँ पाँचखाल आइपुगेँ। बाटोभरि पानी परेर मोटो भ्लग त अब त्यस्तै भइहाल्यो। अनि यहाँ ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ पाँचखालतिर चाहिँ आजभोलि मात्रै पानी पऱ्यो भन्नुभयो होइन दाइ?
1 गतेदेखि पऱ्यो।
ए यहाँ चाहिँ हाम्रो दाइ हुनुहुन्छ। यहाँ म सानो मम्मीको घरमा उता रामेछापबाट आइकन आएको थिइनँ कि गाइज, फर्स्ट टाइम आएको हो। अनि त्यसपछि यो हल्का अलिक धेरै नै हल्लियो क्या है मेरो क्यामेरा। ल गाइज, म यसलाई हल्का फिक्स गर्छु अहिले। पहिला सानो मम्मीले फोनमा लोकेसन दिएको भरमा यहाँसम्म चाहिँ आएँ, तर अब यहाँबाट कहाँ भन्नु चाहिँ यसो पाइनँ। अनि ठ्याक्क यहाँ आएर बसेको। यहाँ सानो मम्मीको हुलिया यताउता कति बेला आएको के गरेको भनेको ठ्याक्क दाइले चिन्नुभयो होइन त। अनि गाउँतिरको मेन राम्रो कुरा भनेको चाहिँ अब हुलियाले पनि मान्छे चिनिन्छ कि होइन, हो कि होइन दाइ? हुलिया भन्यो भने पनि यस्तो यस्तो हुलियाको, यस्तो कलरको, यस्तो यस्तो ज्यान भएको भन्यो भने अब यहाँ गाउँतिर ठ्याक्क चिनिन्छ। त्यही भएर गाउँको राम्रो पोइन्ट चाहिँ यो हो। रोपाइ सकिसक्यो यहाँतिर?
छैन, आधी चाहिँ भएको।
ए हो, हाउसको चाहिँ सक्यो?
यसो खालीहरू चाहिँ सक्यो। खाली अब मकै बेचेका।
ए मकै पाकिसक्यो?
मकै त जम्मै हो नि काट्नु।
ए कति फल्यो नि मकै?
फले कहाँ नफल्ने, मकै त जोड फलेको।
जोड फल्यो थियो। ए बेचिसक्नुभयो?
यो
ए हरियै पनि यहाँ बिक्छ? ए भनेको पोलेर खान?
पोलेर खानुलाई उहाँ गाडीको गाडी है ओसारे ओसारे
पोलेर खान बिक्छ नि यहाँ त। कति वर्ष हुनुभयो नि तपाईँ?
म 59 वर्ष।
59 वर्ष भइसक्नुभयो होइन होला, ढाँट्नु भयो होला।
24 सालको।
49 चाहिँ होला,
24 सालको।
49 वर्ष चाहिँ होला।
24 सालको हो नि।
59 जस्तो त दिँदैन होइन दाइ?
ल।
पाँचखालकै सबसे धनी हो क्या हो?
कहाँ हुनुहुन्छ भने गरिब चाहिँ सबभन्दा गरिब म।
हो ल, सबसे धेरै कमाउनेले चाहिँ कति कमाउँछ त?
अब कमाउनुलाई त यसो अब 15-16 हजार यसो सिजनमा कमाइन्छ, 20,000।
को को हुनुहुन्छ घरमा?
घरमा बुढी छ एउटा, छोरो
बुढी छ एउटा। ल अब बुढी कतिवटा हुन्छ त नि?
छोरा छोरीहरू
दाइ हरियो मकै बिक्दाखेरि घोगाको कसरी बिक्छ नि? के को हिसाबले? रोपनी? ए के खानु भएको नि यो?
यो यसो ग्यास बस्यो घरि काम।
यसो लोकल हो?
हजुर,
लोकल हो? कहाँ घरतिरै बनाउँछ यहाँ?
घरमै बनाउँछ।
हजुरले नि बनाउनुहुन्छ घरमा?
म त्यहाँ 40-50 रुपियाँ खाँदा केही पनि हुँदैन कि
40-50 रुपियाँको? 40-50 रुपियाँको कति आउँछ?
एक माना
एक माना आउँछ?
काटेर 300 पर्छ।
लोकल त मलाई थाहा छैन, लोकल के अरू पनि थाहा छैन। भनेपछि पाँचखालतिर तरकारी सरकारीबाट पनि आम्दानी चाहिँ मजाले हुन्छ है।
हुन्छ गर्नु सक्ला।
यहाँ चाहिँ दाइले मलाई चाउचाउ पनि ल्याइदिइसक्नुभयो।
हस्
अब तातो तातो चाउचाउ खाएर निस्किन्छु गाइज म। चाउचाउ खान्छु, खाएँ ल।
हस्।
पानी त मैसँग पनि होला, मेरो ब्यागमा छ।
जुन पाए त्यही पानी खाने भयो।
मेरो ब्यागमा छ। टेस्टी बनाउनु भएछ है दाइले चाउचाउ, मिठो छ।
मिठो बनाउँछ नि यहाँ।
यताबाट चाउचाउको स्मेल आइरहेछ, यताबाट दाइको यहाँ आइरकको पनि स्मेल आइरह है। के आइरक भने बुझ्नुहुन्छ तपाईँ? तामाङ हो?
होइन नि, म
आइरक भने बुझ्नुहुन्छ?
यहाँ उहाँ तामाङ भन्ने
ए दाइहरू चाहिँ तामाङ हो? आइरक, आइरक भन्छ नि,
आएर
आइरक, आइरक भन्छ होइन?
आएर आएर चौकी भन्नुपर्छ।
त्यहाँ जाने।
घरको पत्ता ला,
हजुर
घरको पत्ता ला,
घर तपाईँले चिन्नु भयो नि त?
पत्ता लगाएको छैन।
तपाईँले चिनेपछि मलाई भनिदिनु हुन्न त कहाँबाट जाने भनेर?
जोरपाटीबाट जाने, जोरपाटीबाट ठाडै स्कुल यो तल खोला पर्छ।
जोरपाटी भन्ने चाहिँ कहाँ हो? ए यो पनि आइरक, मेरो पनि आइरक हो यो दाइ।
उच्चै टिक्छ अहिलेसम्म टिक्छ।
ए दाइ मेरो नि आइरक हो यो,
ल ल ल, खै के छ हालेछ कि
आइरक हो आइरक।
अहिलेको महिलाहरूको कुरा बुझ्न सकिँदैन।
अहिलेको महिलाहरूको कुरा बुझ्न सकिन्न। ठिक छ ठिक छ, मेरो पनि मिक्स छ यहाँ आइरक। लोकल त कडा हुन्छ होइन बियरहरूभन्दा?
हुँदैन, नरम हुन्छ।
ए हो,
एक गिलास खाएर हेर्नु।
म खाँदिनँ, मैले जिस्काएको। ल गाइज, म चाहिँ त्यहाँ अलिअलि तातो तातो चाउचाउ साउचाउ खाएर हिँडेँ। बल्ल यहाँ बहिनी सानीमाको फोन रिसिभ भयो। पुरानो सिममा सेभ भएछ क्या हो, अर्को फोनमा सिम हालेँ अनि नम्बर जति सब डिलिट भएछ कि कुरै गर्न नपाएर बिच बाटोमा अलपत्र भएर बसेको थिएँ। बल्ल बल्ल सानो मम्मीहरूको चाहिँ फोन रिसिभ भयो। अब अहिले चाहिँ म जाँदैछु। बहिनीले यहाँ मलाई लोकेसन त दिएपछि म यहाँ झुक्केको झुक्कै झुक्केको झुक्कै झुक्केको झुक्कै भएर म ठिस भइसकेँ गाइज। म फेरि एकचोटि फोन हान्छु यार। बहिनी, यहाँबाट तेर्सै हो नि होइन? यो बाटोहरू छोडिदिने हो होइन? अँ ल ल, 300 ठाउँ जतिमा फोन हानिसक्यो होला गाइज मैले है। एक एक पाइलामा बिल्कुल रिस्क नलिने का जस्तो लाग्छ। फेरि अब नयाँ ठाउँमा हराएर कहाँ पुग्यो भने, हराएर पनि कहाँ पुगेला र पुग्न त, त्यही पनि स्टिल हुन्छ नि एउटा केही। तर पानी परेर सही भयो मौसम त। वा, यहाँको दामी दामी सर्टहरू पनि तपाईँले हेर्नुभयो होला गाइज है। बबाल बबाल दामी छ। पाँचखाल भनेको पाँचखाल, खावा, काभ्रेको धेरै जस्तो ठाउँहरूमा चाहिँ केही गर्न सकेन भने मान्छेहरूले तरकारीबाट पनि धेरै कमाउँछ कि तरकारी। अनि अघि तपाईँले सुनिहाल्नुभयो हरियो मकैहरूबाट पनि कति धेरै कमाउँछ अरे कि। यहाँतिरबाट कहाँबाट अलिकति अगाडिबाट माथि छ अरे भन्थे बहिनीले, यहीँबाट होला। कहाँ हो लौ, कहाँ हो अब? हैत्तेरी यार, यस्तो मान्छेलाई लोकेसन दिएर पनि हुन्छ त। अनि तिनकुनेपट्टि भनेको यतातिर कि बायाँ आउने हो अब?
बायाँ आउनु, बायाँ।
बायाँ भनेको यो भात भयो होइन?
हो, तपाईँले हातले देखाइ।
ए ल ल ल ल ल। ए आमा, बाटो त के हो यस्तो? हजुर, अँ माथि हिँडेको। हजुर हजुर,
ज्यामरकोट हो घर?
कहाँ हो भन्नुभयो?
ज्यामरकोट जानुला।
कहाँ आउला हो सानी मामु? खै कहाँ हो, कहाँ हो अङ्कल?
होइन, यहाँ।
ढलानमा आइपुग्नु भयो।
अँ आइपुगेँ बहिनी। कस्तो बाटो हिलो रहेछ यहाँ चाहिँ, पिच गरे होइन? के छ, दुब्लाइसक्यो हो? ओइ, मुसे हो यो। ओइ ओइ ओइ, के छ के छ के छ, ठिक छ? हाम्रो कति महिनापछि भेट भयो त? हाँ?
दिदीलाई माया गर खै त।
कति महिनापछि भेट भयो?
दिदीलाई माया गर।
चुप खाइदेऊ। आहा, खोइ म पनि खान्छु। आज चाहिँ गयो? ए ए, कति मिठो बोल्थ्यौ त नि तिमी त। तिमीलाई कसैले स्कुलमा भन्छ कि भन्दैन टिचरहरूले मिठो बोल्छौ तिमी भनेर भन्छ? यो चाहिँ मेरो भाइको छोरी, अब बुढी भइसक्यो गिनी ब्लग। यहाँबाट तामाघाट चाहिँ कति टाढा हो बहिनी?
यहाँबाट बाइकमा जाँदाखेरि 10 मिनटमा पुगिन्छ।
बाइकमा 10 मिनटमा पुग्छ? मम्मीहरूलाई चाहिँ अस्ति हिँडेर जाने 1 घन्टा लाग्यो अरे।
1 घन्टा लाग्यो रे?
खोइ 1 घन्टा।
हामी चाहिँ आधी घन्टामा पुग्छौँ।
त्यसो त्यति नै होला नि, मम्मीले अलिक बढा होला नि, आमाहरूले अलिक।
सामान पनि थियो, त्यही भएर टाइम लाग्यो।
त ओए, त्यसमै लामो बजाउ न। त्यही प्या मात्रै होइन, अलि लामो बजाइराख न।
बजाइराख न, कसरी बजाउने?
बजाइराख त।
यो छोडिदेऊ अहिले। यो बजाऊ। हो, यो बजाउ ल।
ल, तिमी त्यसो
बजाइराख। अझै बजाइ।
ल, तिमीले लामो कि मैले लामो है? म तिमी। ल खोइ, फेरि फेरि। के भयो मुसीलाई? मुसी, मुसी नभन्नु भन्छ। के हो रे तिम्रो नाम? त्रितिना। त्रितिना हो कि सृष्टिना हो?
लु भन नि त।
वा।
कहाँ हालेको?
ल, यहाँ नाइट भ्यू देख्न सक्नुहुन्छ है। घर, दुईटा रुम छ, उतापट्टिको किचन हो। सानो मम्मी त्यहाँ खाना बनाउँदै हुनुहुन्छ। अनि यहाँ मेरो बहिनीहरू छ, यहाँ म छु। अनि यतापट्टि मजाको पाँच खालको भ्यू छ गाइज।
हेलो गर्नु।
टक्क लाएर यहाँ देख्न सक्नुहुन्छ।
हेलो गाइस भन न।
चुप्प गरिदेऊ सबैजनालाई।
यता होइन।
त्यता होइन, यता यता, यस्तो।
यस्तो।
हेलो।
यस्तो क्या?
त्रितिना, यस्तो यस्तो। ओ त्रितिना, त्रितिना, आया त्रितिना, त्रितिना हल्का फटाइछ गाइज। त्रितिना, ऊ ल ल, अभि अभि हुन्न हुन्न। अम्मा, कति राम्री आकी, कति राम्री आकी यो त्रितिना। ओइ त्रितिना, कति राम्री।
कति राम्री आयो।
ओइ त्रितिना, कति राम्री। खै यता हेर त, यताबाट हेर्ने नि राम्री, यता आँखाको परेला त चोरेरै लैजालान् जस्तो छ मेरी बहिनीलाई। बहिनी।
यता फर्कने यता। हजुर भन्नु।
चोरेरै लैजालान् जस्तो छ मेरी। कति राम्री बहिनी हो मेरी। बहिनी।
तिमी राम्री छौ।
त्रितिना नाम भएर राम्री कि राम्री भएर चाहिँ त्रितिना नाम राखेको? हँ? हेलो, के को इग्नोर हो, के को इग्नोर हो यो? यस्तो बवाल भ्यू देख्नु छ गाइस।